यो विगत 5 महिनादेखि आयोजना गरी सफल गराएको छ। यसमा प्रत्येक खेलमा सेन्ट्रल कलेजले आफूले सक्ने लेभलमा बसेर सहकार्य गर्दै आएको कुरा यहाँ सबैलाई विदितै छ। र सेन्ट्रल कलेजले अमेरिका, जापान, क्यानाडा लगायत देशहरूमा पठाउँदै आएको छ। यसका अलावा खेलको विकासमा, फुटबलको विकासमा, क्रिकेटको विकासमा, सामाजिक काम लगायत आज यस मानवीय काममा पनि हामी जोडिएका छौँ। र यस जुन ब्लड डोनेसन कार्यक्रमलाई सफल गराइदिनको लागि, शुभकामना दिनको लागि आउनुभएका सम्पूर्ण प्रमुख अतिथि, विशिष्ट अतिथि र अतिथिज्यू लगायत ब्लड दिन आउनुभएका सम्पूर्ण अतिथिज्यूहरूमा सेन्ट्रल कलेज तथा एन्फा चितवनको तर्फबाट पुनः धन्यवाद दिँदै र हामीले उच्च शिक्षालाई विदेश पढ्न जाने मात्र नभएर सामाजिक र खेल विकासका काम र मानवीय काममा पनि हामी जोडिएका छौँ। र यस कार्यक्रमलाई जुन यस कार्यमा हामीलाई अझ हौसला दिनको लागि जुन तपाईँहरू यहाँ सहभागी हुनुहुन्छ र यस ब्लड डोनेसन कार्यक्रमलाई सफल गराउनको लागि रेड क्रसको टिम खटिरहेको छ।
अहिले नेपालमा तपाईँको यो रगतको अभाव एकदमै भएको हामीले जताततै सुनेका छौँ। अध्यक्षज्यू, तपाईँ र म मिलेर एउटा यो ब्लड डोनेसनको एउटा कार्यक्रम गर्नु पर्यो भनेर उहाँले भन्नुभयो र तपाईँहरूलाई यो कुरामा पनि म क्षमा चाहन्छु भने हामी सधैँ खेलकुदमा मात्रै एउटा सीमित भएका मान्छेहरू अब हामीले आज सोचे जस्तो एउटा म्यानेजमेन्ट पनि गर्न सकेनौँ। त्यसको लागि म व्यक्तिगत तर्फबाट र मेरो चितवन जिल्ला फुटबल सङ्घ माफी चाहन्छु तपाईँहरूलाई र यसबाट तपाईँहरूलाई पर्न गएको असुविधाको लागि पनि। तर यति भन्दै गर्दा तपाईँहरूलाई यो एउटा सामाजिक चाहिँ एउटा हाम्रो दायित्वको पनि एउटा काम भएको हुनाले हामीले यो काम जसरी पनि गर्नुपर्ने र यो जुन यो विगत 2 दिनदेखि अविरल रूपमा यो जुन वर्षाले पनि हामीलाई अलिकति हाम्रो म्यानेजमेन्टको लागि अलिकति हामीलाई अप्ठ्यारो पारेको छ।
यो स्वास्थ्य सिटीका रूपले जसरी चितवन जिल्ला अगाडि बढिरहेको छ र यहाँ जति रगत खपत हुन्छ तपाईँ हामी सबैले मानव सेवा मार्फतै यसलाई व्यवस्थापन गर्नुपर्ने हाम्रो दायित्व छ। आज काठमाडौँ पछाडि चितवन जिल्ला सबैभन्दा रगत खपत हुने जिल्लाका रूपमा र एउटा स्वास्थ्य सिटीका रूपमा यो विकास भएको छ र यहाँ मेची महाकालीका समेत बिमारीहरू उपचार गर्न आउँछन् भने भारतका समेत बिमारीहरू यहाँ बीपी क्यान्सर हस्पिटलमा उपचार गर्न आउँछन्। ती सबै बिमारीहरूको रगत व्यवस्थापन गर्ने जिम्मा आज हामी चितवनवासीको काँधमा आएको छ र त्यसको साथसाथै नेपाल रेडक्रस सोसाइटीले यसलाई एउटा समायोजन गर्ने काम गरेको छ भने तपाईँ हामी सबै चितवनवासीहरूले यसलाई चाहिँ व्यवस्थापन गरेर रगत दान गरेर सबै बिमारीहरूको जीवन जोगाउने कार्यमा हामी लागिरहेका छौँ। र यो अभियानमा आज चितवन जिल्लामा सबैले सबैलाई सहयोग गरेका कारणबाट यो अभियानमा एकजना मान्छे पनि रगत नपाएको कारणबाट मृत्यु भयो भन्ने कुरा हामीले सुन्न परेको छैन। र यहाँ साह्रै रगतको समस्या छ। 40,000देखि 50,000 युनिट वार्षिक रूपमा रगत यहाँ खपत हुन्छ र सबैभन्दा बढी त क्यान्सर हस्पिटलमै रगत खपत हुन्छ। र त्यो कारणबाट पनि तपाईँ हामीले यो क्षेत्रका मान्छेले धेरै नै रक्तदान कार्यक्रमहरू आयोजना गर्ने र बिमारीहरूलाई पुर्याउनु पर्ने बाध्यता हाम्रो बिचमा छ। र यो अभियानमा हामी सबै चितवन जिल्लाका राजनीतिक दल होस्, सामाजिक सङ्घ संस्था होस्, सहकारी होस्, सबै व्यक्तिहरूले सहयोग गरेका कारणबाट आज यो अभियान हामीले पुरा गर्न सकेका छौँ भने चितवन जिल्लामा जुन स्वास्थ्य सिटीका रूपमा आज जसरी विकास भइरहेको छ, हस्पिटलहरूको स्थापना भइरहेको छ, त्यसमा हामीहरूको भयङ्कर ठुलो योगदान
तपाईँहरूले गरिराख्नु भएको छ। र त्यसलाई यो सेन्ट्रल कलेजले चाहे फुटबलको क्षेत्रमा होस्, चाहे सामाजिक क्षेत्रमा होस्, सहयोग गरिरहेछ। म यसको प्रमुखलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र तपाईँहरू जसरी अगाडि बढिराख्नु भएको छ, यो समाजलाई परिवर्तन गर्नको लागि खेलकुदको क्षेत्रमा, सामाजिक क्षेत्रमा, अन्य विभिन्न ठाउँहरूमा, विभिन्न समस्याहरूमा तपाईँहरू लागिराख्नु भएको छ र यो वास्तवमा अत्यन्त प्रशंसनीय कार्य पनि हो। र विशेष गरी रक्तदान भन्दा साथ यो मानवसित जोडिएको कुरा, मानवीय जीवनसित जोडिएको कुरा, है हरि सरले धेरै कुराहरू राखिसक्नुभयो। जति बेला हामी आफ्ना बिरामीहरूको उपचारको क्रममा ब्लडको जति बेला समस्या पर्छ त्यति बेला हामीले आफ्नो समस्या र आफ्नो त्यो पीडा, त्यो अनुभूति गर्छौँ। त्यो पीडालाई एउटा मलम लगाउने, त्यो पीडामा एउटा सहानुभूति प्रकट गर्ने र मलम लगाउने र सहयोग गर्ने जुन किसिमको परम्परा यो फुटबल सङ्घले अगाडि बढाइरहेको छ, यसको जति प्रशंसा गरे पनि पुग्दैन। आज वास्तवमा भरतपुर महानगरपालिका वार्ड नम्बर 7 को एउटा चाहिँ यो क्षेत्रमा जुन काम कार्यक्रम राख्नु भएको छ, म वास्तवमा तपाईँहरूप्रति आभारी पनि छु। र क्यान्सर हस्पिटल हामीसित जोडिएकै छ। यहाँ सबै हस्पिटलभन्दा धेरै ब्लडको आवश्यकता, रगतको आवश्यकता पर्छ। त्यसलाई केही समयसम्म भए पनि पूर्ति गर्ने उद्देश्यले यो कार्यक्रम राखिएको छ।
रगत यस्तो पदार्थ हो जसले हामीलाई शरीरमा कुनै पनि बेला कुनै पनि कारणले कम भएको ठाउँमा एउटा मान्छेले अर्को मान्छेलाई नदिकन अर्कोलाई बचाउन नसक्ने स्थितिमा हो। त्यस कारणले पनि यसको महत्त्वपूर्ण छ र त्यसैले भन्ने गरिन्छ रक्तदान भनेको जीवनदान हो। र रगत फेरि अर्को यस्तो खालको पदार्थ हो जसलाई हामीले प्रयोग गरेनौँ भने पनि हाम्रो जिउमा भए पनि यो 30 दिनमा आफै मरेर नयाँ बन्ने जाने गर्छ। र हामीलाई दुईवटा तिनवटा मिथहरू छन्, यसमा भ्रमहरू छन्। जस्तै रगत दान गर्यो भने कमजोर होइन्छ, शरीरमा अरू बिमारहरू लाग्न सक्छ, काम गर्न सकिँदैन। त्यो एउटा हुन त एकै पटकमा हामीले 300 मिलिलिटर ब्लड दिँदाखेरि हुन कसैलाई जेनरली आम मानिसलाई कसैलाई केही फरक पर्दैन, तर कसै कसैलाई केही क्षणिक रूपमा केही हुनसक्छ, तर त्यो 3-4 घन्टा पछाडि आफै बडीले कम्पन्सेसन गरेर जान्छ र यसले कुनै असर पर्दैन। यो कुरोमा तपाईँ हामीहरू आफै अलिकति कन्फिडेन्स हुन जरुरी छ। र रगत दिएकै कारणले गर्दा, रगत भएकै कारणले गर्दाखेरि आज लाखौँ लाख मान्छेहरूको ज्यान जोगिएको छ। क्यान्सर अस्पताल, बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल यस चितवनमा अवस्थित भएको कारणले पनि तपाईँ हामी चितवनवासीले यो गौरव गर्नुपर्छ, ताकि लाखौँ हामीले हजारौँ हजार मान्छेहरूलाई क्यान्सरमा उपचार गर्न आउँदा जसलाई रगत कमी हुन्छ, हामीले रगत दान दिएर उहाँहरूलाई बचाउन, उहाँहरूको सेवामा एक किसिमले एउटा पाइला, एउटा सहयोग गर्ने एउटा गौरव पाएका छौँ, एउटा उ गर्न पाएका छौँ। त्यसको लागि पनि तपाईँ हामीहरू अन्य मानिसहरूभन्दा अलिकति फरक भएको, अलिकति हामीलाई एउटा कुरामा बेनिफिट भएको कुरोहरू हामीले एउटा यो अपर्च्युनिटी हो, एउटा अवसर हो, यो अवसर प्राप्त गरेका छौँ। यसमा पनि हामी भाग्यमानी छौँ। र यो कुरोले गर्दाखेरि पनि आज क्यान्सर अस्पतालमा वर्षेनी आउने लाखौँ बिरामीहरूमध्येमा धेरै बिरामीहरूलाई तपाईँ हामीले रगत दिएको कारणले बचाउन सकेका छौँ। र यो जुन कार्य छ, यो पुनित कार्यलाई आगामी दिनहरूमा पनि सधैँ कन्टिन्यू निरन्तरता दिइराखौँ, ताकि आज हामीले एकपटक रगत दिएर मात्रै होइन, तर हामीले के गर्न जरुरी छ भने यो एकपटक रगत दिने मान्छेलाई फेरि फेरि रगत दिन बनाउन सक्ने हुनु पर्यो। किनभने मानिसहरूले एकपटक रगत दिन्छन्, बिर्सिने गर्छन्, त्यो होइन। तर हामीले जति मान्छेलाई बढी रगत दिन सक्यौँ त्यति नै हुन्छ। र यसको महत्त्वपूर्ण अर्को कुराहरू के पनि भन्न चाहन्छु भने कुनै समयमा म आफै पनि कुनै दुर्घटनामा पर्दा मलाई पनि अति रगत परेको थियो। त्यति बेला हाम्रै तपाईँ साथीहरूले मलाई रगत नदिएको भएदेखि आज तपाईँहरू मेरो बिचमा म यसरी उभिन पनि सक्ने थिएन होला। र यस कारणले पनि मलाई यो रक्तदान एकदम महत्त्वपूर्ण लाग्छ। मैले पनि आफैले पनि 33 पटकभन्दा बढी रगतदान दिइसकेको छु। प्रत्येक वर्ष म 3 पटक 4 पटक रगत आफै पनि दिने गर्छु। आज मैले 2 महिना अगाडि मात्रै दिएको कारणले अहिले म दिन्न। प्रत्येक 3 महिनामा रगत दान गर्न सकिन्छ। प्रत्येक 3 महिनामा हामीले रगतदान गर्न सक्छौँ। त्यसैले तपाईँ हामीलाई म फेरि यही रिक्वेस्ट गर्छु, यो एउटा महत्त्वपूर्ण अवसर छ रगत दान गर्ने। अहिले चितवनमा सबै ठाउँहरूमा रगतको कमी भइरहेको परिप्रेक्ष्यमा।